हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिङ्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। ओके, आज चाहिँ मैले हजुरहरूमाझ अहिले एकदमै चर्चामा रहेको अनलाइन सपिङ एप्लिकेसन टेमुको बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। टेमुको एकाउन्ट कसरी बनाउने अनि सामान कसरी अर्डर गर्ने अनि पेमेन्ट कसरी गर्ने भन्ने सम्पूर्ण जानकारी चाहिँ आजको यो भिडियोमा रहनेछ। ओके, ढिलो नगरिकन भिडियोलाई मैले सुरु गर्नेछु। सुरुमा चाहिँ हामीले एप स्टोर अथवा प्ले स्टोरमा गएर टेमु भनेर एउटा एप्लिकेसन चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। ओके, यसरी हजुरहरू प्ले स्टोर अथवा एप स्टोरमा गएर टेमु भनेर सर्च गर्नुभयो भने चाहिँ यसरी सुरुमै एउटा हामीलाई टेमु भन्ने एप्लिकेसन चाहिँ यहाँ देखा पर्छ। यो एप्लिकेसनलाई चाहिँ हजुरहरूले डाउनलोड गर्नुपर्ने हुन्छ। ओके, हाम्रो एप्लिकेसन पनि डाउनलोड भइसकेको छ। अब चाहिँ हामीले यो एप्लिकेसनलाई चाहिँ ओपन गर्नेछौँ। ओके, यसरी ओपन गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ एउटा नोटिफिकेसन हजुरहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हजुरहरूले अफ गर्दा हुन्छ। यहाँनिर चाहिँ कुपन भनेर हामीलाई चाहिँ यसरी स्क्रोल गर्ने एउटा अप्सन दिएको हुन्छ, तर यो त्यति लाभदायक छैन। त्यसैले यसमा चाहिँ नबोलिकन हजुरहरूले चाहिँ यो अप्सनलाई चाहिँ क्यान्सल गरिदिनु होला। यति गरिसकेपछि तलपट्टि हेर्नुभयो भने बिचमा यु भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने साइन इन अनि त्यसपछि रजिस्टर भनेर एउटा अरेन्ज कलरमा लेखेको अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ हामीलाई टेमुको आइडी बनाउनको लागि चाहिँ धेरै अप्सनहरू दिएको छ। हामीले चाहिँ काकाओको मद्दतले अनि एप्पल आइडी, त्यसपछि चाहिँ गुगल अनि त्यसपछि हाम्रो फेसबुकबाट पनि टेमुको आइडी बनाउन सक्छौँ। सेम आइडीलाई चाहिँ यहाँ हामीले कनेक्ट गरेर चाहिँ प्रोसेस गर्न सक्छौँ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने कन्टिन्यू विथ इमेल भनेको छ। अनि त्यसपछि हाम्रो फोन नम्बरबाट पनि हामीले आइडी बनाउन सकिन्छ भनेर भनेको छ। हामीले चाहिँ जुन सजिलो हुन्छ त्यही अनुसार चाहिँ प्रोसेस गर्न सक्छौँ। मैले चाहिँ अहिले मेरो एप्पल आइडीबाट चाहिँ टेमुको आइडी बनाउने प्रोसेस गर्दैछु। ओके, यसरी एप्पल आइडीमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने कन्टिन्यूको अप्सन देखिएको छ। यसलाई चाहिँ मैले अब क्लिक गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले जिमेल अर्थात् गुगलको अप्सनबाट प्रोसेस गर्नुभयो भने चाहिँ त्यही अनुसार अलिकति फरक पर्न पनि सक्छ। गुगलमा क्लिक गर्ने बित्तिकै हजुरहरूको गुगल आइडी त्यहाँ देखाउँछ अनि त्यसलाई क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूलाई भेरिफाई गर्नको लागि अप्सनहरू पनि आउने गर्छ। मैले अहिले एप्पल आइडीबाट गरेको भएर केही फरक हुन पनि सक्छ। ओके, यस्तो अप्सन आइसकेपछि चाहिँ हामीले कन्टिन्यू भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने एग्री अल भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी सबैमा चेक लगाइसकेपछि तलपट्टि रहेको कन्टिन्यू भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, यहाँनिर हेर्नुभयो भने अर्को एउटा नोटिफिकेसन यहाँ आएको छ। यो नोटिफिकेसनलाई चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार अलो don't अलो गर्न सक्नुहुन्छ। ओके, यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हामीलाई हाम्रो कन्ट्याक्ट नम्बर राख्नको लागि एउटा ठाउँ आएको छ। यहाँ चाहिँ हामीले हाम्रो कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ। आफ्नो कन्ट्याक्ट नम्बर राखिसकेपछि तलपट्टि रहेको सबमिट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, सबमिटमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हामीलाई 6वटा डिजिट राख्ने एउटा ठाउँ आएको छ। हाम्रो एसएमएसमा आएको 6वटा नम्बरलाई चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ यहाँनिर अटोमेटिक हाम्रो प्रोसेस भइसकेको छ। माथिपट्टि हेर्नुभयो भने मेरो आइडी पनि बनिसक्यो मेरो नामको। अब चाहिँ हामीले टेमुबाट सपिङ गर्नको लागि हाम्रो एड्रेस चाहिँ अपडेट गर्नुपर्ने हुन्छ, किनकि सामान मगाइसकेपछि त्यो सामान हामीले रोजेको, हामीले चाहेको एड्रेसमा ल्याउनको लागि चाहिँ हामीले सुरुमा चाहिँ एड्रेस राख्नुपर्ने हुन्छ। हजुरहरूले सुरुमा सामान सेलेक्ट गरेर पेमेन्ट गर्ने बेलामा एड्रेस सेलेक्ट गर्न पनि सक्नुहुन्छ। त्योभन्दा चाहिँ मैले हजुरहरूलाई चाहिँ सुरुमै एड्रेस सेलेक्ट गर्ने मेथडबाट चाहिँ जानकारी दिन गइरहेको छु। ओके, तलपट्टि हेर्नुभयो भने बिचनिर एड्रेस भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने एड अ न्यू एड्रेस भन्ने एउटा अप्सन छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, यसरी क्लिक गरिसकेपछि माथिपट्टि हेर्नुभयो भने कन्ट्री भन्ने एउटा अप्सन छ। हजुरहरूले कुन ठाउँबाट चाहिँ कुन देशबाट चाहिँ टेमु चलाउँदै हुनुहुन्छ त्यही अनुसार चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ अहिले साउथ कोरियामा भएको भएर चाहिँ रिपब्लिक अफ कोरिया भन्ने अप्सनमा चाहिँ मेरो अटोमेटिक सेलेक्ट भएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने एड्रेस सर्च भन्ने एउटा अप्सन छ। यहाँनिर चाहिँ हजुरहरूले डाइरेक्ट आफ्नो घरको नम्बर राखेर चाहिँ अटोमेटिक रूपमा सबै एड्रेसलाई फिलअप गर्न पनि सक्नुहुन्छ, नत्र इन्टर एड्रेस म्यानुअल्ली भन्ने अप्सन यहाँनिर छ। यसलाई क्लिक गरेर आफ्नो छुट्टा छुट्टै एड्रेस राखेर प्रोसेस गर्न पनि सक्नुहुन्छ। सुरुमा चाहिँ यहाँनिर हेर्नुभयो भने street name and house number भनेर लेखेको छ। यहाँनिर चाहिँ हजुरहरूले आफ्नो घर भएको गल्लीको एड्रेस चाहिँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने अपार्टमेन्ट अनि त्यसपछि बिल्डिङ, फ्लोर, रुम भनेर भनेको छ। यो ठाउँमा चाहिँ हजुरहरूले कुन चाहिँ अपार्टमेन्ट अनि त्यसपछि चाहिँ भिल्ला हो भने भिल्लाको नाम अनि त्यसपछि रुमको नम्बर यस्तो कुराहरू चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। अनि यसको तलपट्टि चाहिँ स्टेट भनेर भनेको छ। यहाँनिर चाहिँ हजुरहरूले आफ्नो एरियालाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ, जस्तै ख्याङ्गिदो, ख्योङसाङनामदो अनि ख्याङसाङबुक्दो भन्ने एरियाहरूको नामहरू यहाँ दिएको छ। यहाँबाट चाहिँ हजुरहरूले आफ्नो एरिया, आफ्नो स्टेटलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। अनि यसको तलपट्टि चाहिँ सिटी भनेर लेखेको छ। यहाँनिर चाहिँ हजुरहरूले आफू बस्ने एरियाको सहरलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने पोस्टल कोड भनेर भनेको छ। यहाँनिर चाहिँ हजुरहरूले चाहिँ आफ्नो रुमको, आफ्नो घरको चाहिँ पोस्टल कोड राख्नुपर्ने हुन्छ। इफ हजुरहरूलाई आफ्नो घरको, आफ्नो रुमको पोस्टल कोड थाहा छैन भने चाहिँ हजुरहरूको एड्रेस सर्लक्क नेबर अथवा गुगलमा राखेर पोस्टल कोड भनेर सर्च गर्नुभयो भने त्यहाँबाट हजुरहरूले आफ्नो पोस्टल कोडलाई जानकारी लिन सक्नुहुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने कस्टम क्लियरेन्स इन्फर्मेसन भनेर हाम्रो कस्टम कोड राख्ने एउटा ठाउँ दिएको छ। हामीले चाहिँ टेमुबाट सपिङ गर्दाखेरि चाहिँ टेमु भनेको इन्टरनेसनल ब्रान्ड जस्तो इन्टरनेसनल सपिङको एउटा प्लेटफर्म हो। यहाँ चाहिँ बाहिरी देशबाट पनि सामान आउने हुनाले हामीलाई चाहिँ कस्टम क्लियरेन्स कोड आवश्यक पर्ने गर्छ। इफ हजुरहरूसँग कस्टम क्लियरेन्स कोड छैन भने चाहिँ हाम्रो युट्युब च्यानलमा मैले अलरेडी कस्टम क्लियरेन्स कोड बनाउने तरिका चाहिँ राखिसकेको हुनाले त्यो भिडियो हेरेर हजुरहरूले चाहिँ कस्टम क्लियरेन्स कोड बनाउन सक्नुहुन्छ। इफ हजुरहरूले कस्टम क्लियरेन्स कोड बनाएर भुल्नु भएको छ भने पनि हाम्रो युट्युब च्यानलमा कस्टम क्लियरेन्स कोड सर्च गर्ने तरिका पनि भएको हुनाले हजुरहरूले त्यो भिडियो हेरेर आफूले भुलेको कस्टम क्लियरेन्स कोडलाई चाहिँ सर्च गर्न सक्नुहुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ फुल नेम भनेर भनेको छ। यहाँ चाहिँ हामीले आइडी कार्डमा जस्तो नाम छ त्यस्तै नाम राख्नुपर्ने हुन्छ। अनि यसको लास्टमा चाहिँ मोबाइल फोन नम्बर भनेर भनेको छ। यहाँनिर चाहिँ हामीले हाम्रो कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ अहिले अलरेडी अपडेट भइसकेको छ, अघि हामीले भेरिफाई गरेको हुनाले। ओके, अब चाहिँ हामीले हाम्रो पर्सनल डिटेल्स लगायत एड्रेसलाई चाहिँ यहाँ अपडेट गर्नेछौँ। ओके, यसरी सबै एड्रेस अनि हाम्रो पर्सनल डिटेल्सहरू राखिसकेपछि तलपट्टि रहेको सेभ भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। ओके, यति गरिसकेपछि यहाँनिर चाहिँ हाम्रो एड्रेस अपडेट भइसकेको छ। अब हामीले सामान मगाउँदाखेरि चाहिँ यो एड्रेसमा चाहिँ हाम्रो सामान आउनेछ। ओके, यति गरिसकेपछि चाहिँ हामीले यो पेजलाई ब्याक गर्नेछौँ। ब्याक गरेर हामी फेरि माथिपट्टि राइट साइडको माथिपट्टि रहेको सेटिङको अप्सनमा चाहिँ जानेछौँ। यहाँबाट चाहिँ हामीले your payment method भन्ने अप्सनमा चाहिँ क्लिक गरेर हामीले हाम्रो कार्डलाई चाहिँ इन्ट्री गर्नेछौँ। किनभने हामीले अहिले इन्ट्री गऱ्यौँ भने चाहिँ एकछिनपछि हामीले सपिङ गर्दाखेरि अझै सजिलो हुन्छ। त्यसैले हामीले अहिले सुरुमा चाहिँ your payment method भन्ने अप्सनमा गएर हाम्रो कार्डलाई चाहिँ इन्ट्री गर्नेछौँ। त्यो अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने add a credit or debit card भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला।
ओके, यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने कार्ड नम्बर भनेर हामीलाई चाहिँ एउटा कार्डमा भएको नम्बर राख्ने ठाउँ आएको छ। हामीले चाहिँ हाम्रो डेबिट अथवा क्रेडिट कार्डको पछाडि रहेको 16वटा अङ्कलाई चाहिँ यो कार्ड नम्बर भन्ने अप्सनमा चाहिँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ तलपट्टि हेर्नुभयो भने चाहिँ हाम्रो कार्डको डेट सकिने मिति राख्ने ठाउँ पनि यहाँ दिएको छ। अनि यसको साइडमा हेर्नुभयो भने CVV भनेर हाम्रो कार्डको पछाडिपट्टि रहेको 3वटा नम्बर राख्ने ठाउँ पनि दिएको छ। यसरी चाहिँ हामीले हाम्रो कार्डको डिटेल्सलाई चाहिँ यहाँ अपडेट गर्नुपर्ने हुन्छ। हजुरहरूले सजिलैसँग अपडेट गर्नको लागि चाहिँ यो राइट साइडतिर चारपाटे एउटा बक्स छ, त्यो बक्समा क्लिक गर्नुभयो भने चाहिँ डाइरेक्ट हजुरहरूको कार्डलाई चाहिँ स्क्यान गरेर यहाँ चाहिँ डिटेल्सहरू इन्ट्री गर्न सक्नुहुन्छ, नत्र चाहिँ म्यानुअली रूपमा आफैले इन्ट्री गर्न पनि सक्नुहुन्छ। ओके, कार्डको डिटेल्सलाई हामीले इन्ट्री गर्नेछौँ। कार्ड नम्बर अनि एक्सपायरी डेट राखिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ डेट अफ बर्थ राख्ने ठाउँ दिएको छ भने त्यसको तलपट्टि हेर्नुभयो भने चाहिँ हामीलाई हाम्रो एटिएम पिनको अगाडिको दुईवटा नम्बर पनि राख्नुपर्छ भनेर भनेको छ। यहाँनिर चाहिँ हामीले एटिएम पिनको चारवटा अङ्कमध्ये अगाडिको दुईवटा अङ्कलाई चाहिँ राख्नुपर्ने हुन्छ। ओके, एटिएम पिनको अगाडिको दुईवटा अङ्क पनि राखिसकेपछि तलपट्टि रहेको एड your card भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, यति गरिसकेपछि हाम्रो कार्ड टेमुको एकाउन्टमा चाहिँ लिङ्क भइसकेको छ। अब चाहिँ हामीले पेमेन्ट गर्दा सजिलैसँग यो सेभ भएको कार्डबाट चाहिँ पेमेन्ट गर्न सक्छौँ। ओके, अब चाहिँ हामीले यो पेजलाई ब्याक गर्नेछौँ। अब चाहिँ हामी डाइरेक्ट होममा गएर हामीलाई किन्न मन लागेको, लिन मन लागेको सामानलाई चाहिँ रोज्नेछौँ। ओके, यसरी आफूले लिन मन लागेको सामान रोजिसकेपछि चाहिँ हजुरहरूले कुन कलर सेलेक्ट गर्दै हुनुहुन्छ अनि कुन साइजमा सेलेक्ट गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ राम्रोसँग ख्याल गर्नुपर्ने हुन्छ। धेरैजसो टेमुमा हुने मिस्टेक भनेको चाहिँ साइज सेलेक्ट गर्दाखेरि चाहिँ राम्रोसँग सेलेक्ट नगरेर सोचेभन्दा सानो आउने अनि ठुलो आउने केसहरू धेरै भएको हुन्छ। त्यसैले हजुरहरूले चाहिँ कलर अनि त्यसपछि साइज सेलेक्ट गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुहोला। अनि यसरी आफूले मन लागेको सामान सेलेक्ट गरिसकेपछि तलपट्टि रहेको एड टु कार्ट भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ हामीले किन्ने सामानहरू चाहिँ एउटा कार्टमा गएर बस्छ अनि हामीले पेमेन्ट गर्दाखेरि चाहिँ त्यही अनुसार प्रोसेस गर्न सक्छौँ। ओके, आफूलाई लिन मन लागेको सामानहरू सबै रोज्नुभयो भने चाहिँ तलपट्टि रहेको कार्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर फर्स्ट टाइम भएको भएर चाहिँ यस्तो खालको नोटिफिकेसन आएको छ। यसलाई चाहिँ हजुरहरूले क्यान्सल गर्न सक्नुहुन्छ। यहाँ हेर्नुभयो भने चाहिँ भर्खरै मैले चुज गरेको दुईवटा सामानहरू चाहिँ यहाँ देखिएको छ। अब चाहिँ हामीले पेमेन्ट गर्नको लागि चाहिँ तलपट्टि रहेको चेकआउट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले यहाँ हेर्दाखेरि चाहिँ आफूले लिन मन लागेको सामानको कलर मिलेन या साइज मिलेन भने चाहिँ यहाँबाट थपघट गर्न सक्नुहुन्छ, एडिट पनि गर्न सक्नुहुन्छ। अनि सबै कुरा मिलेको छ भने चाहिँ तलपट्टि रहेको चेकआउट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, चेकआउटमा क्लिक गर्ने बित्तिकै माथिपट्टि हेर्नुभयो भने अघि हामीले अपडेट गरेको हाम्रो एड्रेस देखाएको छ भने तलपट्टि हेर्नुभयो भने चाहिँ पेमेन्ट मेथडमा अघि हामीले एड गरेको कार्डको बारेमा पनि थोरै जानकारी दिएको छ, मास्टर कार्ड भनेर। यहाँबाट चाहिँ हामीले यो अप्सनलाई क्लिक गरेर डाइरेक्ट अघिको कार्डबाट अघि हामीले एड गरेको हाम्रो कार्डबाट चाहिँ पेमेन्ट गर्न सक्छौँ। ओके, माथिको एड्रेस ठिक छ अनि त्यसपछि चाहिँ कार्ड पनि सेलेक्ट गर्नुभयो भने चाहिँ लास्टमा रहेको सबमिट अर्डर भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यहाँनिर हेर्नुभयो भने पेमेन्ट प्रोसेसिङ भनेर लेखेको छ। ओके, यहाँनिर हेर्नुभयो भने पेमेन्ट सक्सेसफुल भनेर पनि आइसकेको छ। मेरो खाताबाट पैसा पनि काट्यो अनि त्यसपछि चाहिँ यहाँनिर हाम्रो कस्टम क्लियरेन्स कोड अनि त्यसपछि नाम अनि कन्ट्याक्ट नम्बर पनि देखाएको छ। यसलाई चाहिँ हामीले कन्फर्म गर्न सक्छौँ। यहाँनिर मिलेको छैन भने चाहिँ हामीले एडिट गर्न पनि सक्छौँ। ओके, यहाँ रहेको कन्फर्म भन्ने अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यति गरिसकेपछि हाम्रो टेमुबाट हामीले सपिङ पनि कम्प्लिट गरिसकेको छौँ आइडी बनाएर। यसरी नै हजुरहरूले पनि टेमुको आइडी बनाएर चाहिँ सपिङ गर्न सक्नुहुन्छ। ओके, यो पेजलाई चाहिँ मैले ब्याक गर्नेछु। यसरी हामीले भर्खरै सामान किनेर हाम्रो पेमेन्ट पनि गरिसकेको छौँ। हामीले भर्खरै किनेको सामान कहाँ आयो के हुँदैछ भनेर हेर्नको लागि चाहिँ हामीले यो यु भन्ने अप्सनमा क्लिक गरेर यहाँनिर गएर your orders भन्ने अप्सनमा क्लिक गऱ्यौँ भने यहाँनिर सबै कुरा जानकारी दिएको हुन्छ। यहाँ गएर हेर्नुभयो भने हजुरहरूले चेन्ज एड्रेस भन्ने अप्सन पनि देख्न सक्नुहुन्छ भने add more item to order भन्ने अप्सन पनि देख्न सक्नुहुन्छ। हजुरहरूले केही अझै सामान थप्न मन लाग्यो भने चाहिँ add more item to order भन्ने अप्सनमा क्लिक गरेर अरू सामानहरू पनि एड गर्न सक्नुहुन्छ। ओके, यसरी नै हजुरहरूले टेमुको आइडी बनाएर टेमुबाट सपिङ गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। इफ कुनै कन्फ्युजन भयो, केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। Thank you so much for watching. भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। See you in next video. त्यतिखेरसम्मको लागि बाई।